Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज पनि मैले ऱ्यान्डम जनरल नलेज लिएर उपस्थित भएको छु। योभन्दा अगाडिको भिडियोमा मैले 90औँ प्रश्नसम्म गरिसकेको छु। 90 प्रश्न रहेको थियो, गणेश हिमाल पदयात्रा मार्ग कहिले खुल्ला गरिएको हो? विक्रम सम्वत 2069मा खुल्ला गरिएको हो गणेश हिमाल पदयात्रा मार्ग। त्यस्तै 91औँ प्रश्न रहेको छ, बजारको आकारमा नेपाल कतिौँ स्थानमा पर्दछ? बजारको आकारमा नेपाल 93औँ स्थानमा पर्दछ। त्यस्तै 92 प्रश्न रहेको छ, कर्णाली ब्लुज कृतिका लेखक को हुन्? कर्णाली ब्लुज कृतिका लेखक बुद्धिसागर हुन्। त्यस्तै 93 प्रश्न रहेको छ, टेस्ट क्रिकेटमा 23 बलमा अर्धशतक अर्थात् 50 रन बनाउँदै नयाँ रेकर्ड बनाउने क्रिकेटर को हुन्? डेभिड वार्नर। उनी अस्ट्रेलियाका खेलाडी हुन्, क्रिकेट खेलाडी। त्यस्तै 94 प्रश्न रहेको छ, सामान्यतः मानव शरीरमा कतिवटा अङ्गहरू हुन्छन्? सामान्यतया मानव शरीरमा 79वटा अङ्गहरू हुन्छन्। 95 प्रश्न रहेको छ, सबैभन्दा पछि पत्ता लगाएको मानव अङ्ग कुन हो? सबैभन्दा पछि पत्ता लगाएको मानव अङ्ग मेसेन्टरी हो। त्यही 96 प्रश्न रहेको छ, चितवनको सबैभन्दा ठुलो रिसोर्ट कुन हो? चितवनको सबैभन्दा ठुलो रिसोर्ट बाराही जङ्गल लज, जुन मेघौलीमा रहेको छ, त्यही हो चितवनको सबैभन्दा ठुलो रिसोर्ट। त्यही 97 प्रश्न रहेको छ, वान बेल्ट वान रोड परियोजनाको सुरुवात कसले र कहिले गरेका थिए? वान बेल्ट वान रोड परियोजनाको सुरुवात चीनका राष्ट्रपति सी जिनपिङले सन् 2013मा गरेका हुन्। त्यसै 98 प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा सानो ग्रन्थि कुन हो? मानव शरीरको सबैभन्दा सानो ग्रन्थि पिट्युटरी ग्ल्यान्ड हो। त्यसै 99 प्रश्न रहेको छ, लक्षद्वीपको राजधानी कुन हो? लक्षद्वीपको राजधानी करवातती हो। त्यसै 100 प्रश्न रहेको छ, फ्रान्सको क्रान्ति कहिले भएको हो? फ्रान्सको क्रान्ति सन् 1789मा भएको हो। 101औँ प्रश्न रहेको छ, विश्व पुरस्कार जेसी ओवन्स कुन क्षेत्रमा दिइन्छ? खेलकुद क्षेत्रमा दिइन्छ। त्यस्तै 102औँ प्रश्न रहेको छ, रोम कुन नदीको किनारमा अवस्थित छ? रोम टाइबर नदीको किनारमा अवस्थित छ। त्यसै बङ्गलादेशको सिर्जना कहिले भएको थियो? बङ्गलादेशको सिर्जना सन् 1971मा पाकिस्तानबाट टुक्रिएर भएको थियो। त्यस्तै 104औँ प्रश्न रहेको छ, प्रशासन सुधारका सम्बन्धमा गठित पहिलो आयोग कुन हो? प्रशासन सुधारका सम्बन्धमा गठित पहिलो आयोग बुज कमिसन, जुन सन् 2009मा गठित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल पुन हिल कहाँ पर्दछ? प्रसिद्ध पर्यटकीय स्थल पुन हिल म्याग्दी जिल्लामा पर्दछ। नेपालमा सर्वप्रथम प्राचीन स्मारक संरक्षण ऐन कहिले लागू भएको हो? नेपालमा सर्वप्रथम प्राचीन स्मारक संरक्षण ऐन सन् 2013 देखि लागू भएको। 107औँ प्रश्न रहेको छ, नेपाल सरकारद्वारा प्रदान गरिने अलङ्कारहरू कतिवटा छन्? नेपाल सरकारद्वारा प्रदान गरिने अलङ्कारहरू 9वटा छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, खुट्टामा जिब्रो हुने जीव कुन हो? खुट्टामा जिब्रो हुने जीव पुतली हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको समय भुटानको समयभन्दा कति मिनेट ढिलो छ? नेपालको समय भुटानको समयभन्दा 15 मिनेट ढिलो छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ, छठ पर्वमा कुन देवताको पूजा गरिन्छ? छठ पर्वमा सूर्य देवताको पूजा गरिन्छ। आजको अन्तिम प्रश्न यहीँ टुङ्गिन्छ। र साथसाथै म के भन्न चाहन्छु भने भोलिदेखि चाहिँ फुल फ्लेजेड रूपमा लोकसेवा आयोगको अधिकृतको कोर्स सुरु हुन्छ भोलिदेखि। भोलि बिहान 5:30 बजे सुन्नुहोला। भोलि बिहानको भिडियोमा चाहिँ अधिकृतमा के के कोर्सहरू हुन्छ र कसरी लैजाने भन्ने कुरामा मात्र केन्द्रित हुन्छ भोलिको भिडियो, त्यो हेर्नुहोला। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्न चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।